विभिन्न कोणबाट चर्चा भइरहेको स्थानीय तह उपनिर्वाचनमा उम्मेदवारी दर्तासँगै अहिले धेरै प्रश्नहरू उठेका छन्। विशेषतः नयाँ दलको उपस्थिति, पुराना दलहरूको निर्णय र नयाँ विकल्प भनिएका व्यक्तिहरूको मौनताले यी प्रश्नहरू उठेका हुन्। ती के के हुन् त? 1. एमाले काङ्ग्रेस डराएका हुन्। निर्वाचन अघि गठबन्धन गर्नु लोकतान्त्रिक पद्धति विपरीत भएको भन्दै एजेन्डा नै बनाएका नेपाली काङ्ग्रेस र एमाले यो उपनिर्वाचनमै गठबन्धन गर्ने अवस्थामा पुगेका छन्। विगतमा भएको अभ्यासभन्दा माथि उठेर एमालेको उम्मेद्वार र काङ्ग्रेसको चुनाव चिन्ह प्रयोग गर्ने बाटोमा उनीहरू अघि बढेका हुन्। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकामा काङ्ग्रेसको चुनाव चिन्ह लिएर एमालेकी नेता केशकुमारी तुलाचन उपाध्यक्षमा उम्मेद्वार बनेकी छिन्। तुलाचन एमाले रुकुम पूर्व कमिटिकी उपसचिव हुन्। एमालेकी नेतालाई आफ्नो चिन्ह रुख लिने शर्तमा काङ्ग्रेसले पनि साझा उम्मेद्वार बनाएको हो। माओवादीको गढ क्षेत्र यो स्थानीय तहमा उनीहरूकै भाषामा झिङ्गा मार्न तोप पड्काउने तयारीमा एमाले काङ्ग्रेस छन्। यसबाहेक कैलाली र ओखलढुङ्गाको जिल्ला समन्वय समिति सभापतिमा पनि यी दुई दल एक ठाउँमा उभिएका हुन्। अब यी दुवै जिसेस सभापति काङ्ग्रेसको हातमा पुग्दा माओवादी नेताहरू भने यसलाई नयाँ राजनीतिक कोर्स विकासको आधार मानिरहेका छन्।
जुन मुख्य दलहरू यदि एकता भएर लड्ने हो भने हिजो अस्ति यो गठबन्धन बन्दाखेरि जुन आएका एकदलीय र अथवा तपाईँको चाहिँ साना दलहरूलाई तपाईँको चाहिँ पछार्ने अथवा निल्ने सक्ने जुन किसिमबाट यो बहुदलीय प्रतिस्पर्धामा जुन किसिमबाट उनीहरूलाई प्रश्न आएको छ त्यसलाई यसले जस्टिस गर्छ, पुष्टि गर्छ।
2. के प्रचण्ड मोर्चा बनाउन असफल भएका हुन्? यो उपनिर्वाचनमा विपक्षी मोर्चा बनाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असफल भए। साना दल सकाउने गरी एमाले काङ्ग्रेस अघि बढे पनि उनी समाजवादी मोर्चालाई समेत काममा लगाउन सफल भएका छैनन्। बरु यो बीचमा माधव कुमार नेपालले समेत सबै स्थानमा उनलाई साथ दिएनन् भने रासपा बोक्न समेत उनले सकेनन्। त्यस्तै नेत्रविक्रम चन्द विप्लवलाई पनि फकाउन नसकेका उनी चर्को दबावमा पनि छन्। पहिले जितेको 6 वडाध्यक्षसहित 2 उपाध्यक्ष पद जोगाउन पनि माओवादीलाई सजिलो छैन। 3. रासोपाले उम्मेद्वार नै नपाएको हो। यो उपनिर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि स्थानीय तहमा पहिलो निर्वाचन हो, जहाँ सभापति रवि लामिछाने थुनिएको पीडामा रहेको रासोपाले सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार समेत दिन सकेन। अर्थात् यो उपनिर्वाचनमा तल्लो तहसम्म उपस्थिति जनाउने अवसर हुन सक्ने अवस्थाका बीच रासोपाले 26 स्थानमा मात्रै उम्मेदवारी दिएको छ, जबकि राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाले 37 स्थानमा, डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीले 12 स्थानमा, जनमत पार्टीले 15 स्थानमा, नेकपा एकीकृत समाजवादीले 14 स्थानमा, जनता समाजवादी पार्टी नेपाल र नेपाल मजदुर किसान पार्टीले 11 स्थानमा, नागरिक उन्मुक्ति पार्टी नाउपाले 10 स्थानमा र जनता समाजवादी पार्टी जसपाले 9 स्थानमा उम्मेदवारी दर्ता गराएका छन्। 4. बालेन आगामी चुनावमा विकल्पको शक्ति बन्ने हल्ला मात्र हो त? यो उपनिर्वाचनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ कीर्तिपुर आउने चर्चा छ। उनले कीर्तिपुरमा मेयरका स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई सघाउने बताइन्छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चुपचाप देखिन्छन्। आगामी निर्वाचनमा उनी विकल्पको शक्ति निर्माणमा लाग्ने चर्चाका बीच उपनिर्वाचनमा उनको यो मौनताले प्रश्न उठाएको छ। 5. सबै शक्तिलाई लोकतान्त्रिक धारमा ल्याउन पुराना दल असफल भएका हुन्। एमाले र काङ्ग्रेसले बारम्बार यो देशमा माओवादीलाई लोकतान्त्रिकरण गरेकोदेखि द्वन्द्व रोकेको जस लिँदै आएका छन्। डाक्टर सीके राउतलाई मूलधारमा ल्याउने विषय होस् या विप्लवलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने विषय होस्, यसलाई उनीहरू सफलताका रूपमा व्याख्या गर्छन्। तर अझै पनि केही शक्तिहरूले निर्वाचन नै बहिष्कार गर्दै आएका छन्। यो उपनिर्वाचन पनि नेपाल कम्युनिस्ट पार्टी बहुमत र मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले बहिष्कार गरेका छन्।
बहिष्कार गर्ने शक्तिलाई चाहिँ अब ठुला पार्टीले जसरी भाग लिनुहोस् भन्न त सक्दैन, होइन? उहाँहरूको इच्छा कुरा पनि भयो नि त, उहाँहरूको पार्टीको नीतिगत निर्णय कुरा पनि त भयो नि त। त्यसैले उहाँहरूले चुनाव भाग लिने नलिने त त्यो दलकै उसको कुरा भयो, नीति कुरा भयो। त्यस कारण त्यो दलले लिन्छ, भाग लिन्छ लिँदैन भन्ने कुरा काङ्ग्रेस एमाले पार्टीले ठेक्का लिने होइन। तर कुरा मात्रै के हो भने हामीले अरूलाई रोक्यौँ कि।
यसबाहेक यो उपनिर्वाचनमा वैकल्पिक नेतृत्वको नेकपाले समेत उम्मेद्वार उठाएन, बरु नयाँ र साना दलहरू समेत आफ्नो हैसियतमा चुनावी मैदानमा देखिँदा उपचुनाव हुने रिक्त स्थानमध्ये यसअघि 3 ठुला दल बाहेक जनता समाजवादी पार्टीमा जितेका एकजना र एक स्वतन्त्र मात्रै थिए। त्यसैले साना दलहरूले उपनिर्वाचन हार्दा गुमाउने भन्दा जित्दा त्यसको सन्देश नयाँ हुनेछ। यता जित जोगाउने दबावमा काङ्ग्रेस पनि रहँदा जसपा नेपालले भने समलिङ्गी उठाएर नयाँ सन्देश दिन खोजेको छ, जहाँ यो उपनिर्वाचन गठबन्धन विहीन र दुई दलीय राजनीतिक व्यवस्थाको सङ्केत गर्ने कुरा भने एमाले काङ्ग्रेसकै कारण सफल हुन सक्ने अवस्था छैन।